नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। आज वातावरण दिवस, हामी समय सन्दर्भको यो श्रृङ्खलामा वातावरणमा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपा संयुक्तका अध्यक्ष तथा पूर्व वातावरण मन्त्री गणेश शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
आज वातावरण दिवस हामी मनाउँदैछौँ, त्यसैको सेरोफेरोमा हामी केन्द्रित रहिरहेका छौँ। हामी नेपाली वातावरण संरक्षणको हिसाबले कहाँ छौँ? वातावरणको हिसाबमा हामी कहाँ छौँ?
अब हेर्नुहोस्, नेपाल भनेको यदि 25 वर्ष 30-40 वर्ष अगाडि कुरो गर्ने भने हामी संसारको साथ उत्कृष्ट देशमध्ये पर्थ्यौँ होला कि हाम्रो वातावरण चाहिँ संरक्षित छ, सन्तुलित छ। किनभने त्यतिखेर हाम्रो आवश्यकता पनि थोरै थिए। हामी प्रकृति प्रेमी जाति हो। हाम्रो धेरै पर्व तिहार हेर्नु हो भने प्रकृतिसँग रमाउने, प्रकृतिसँग बस्ने, प्रकृतिको संरक्षण गर्ने हो नेपाली जाति हो कि। तर दुर्भाग्य के भन्नुपर्छ भने अन्तिम खास गरेर यो जब राजनीतिक अस्थिरताहरू विकसित भयो नि, अनि त्यो अस्थिरताले के गर्दो रहेछ भने प्रकृतिमाथि चाहिँ ठुलो आक्रमण हुन्छ,
राजनीतिले पनि प्रकृतिलाई ह्याम्पर गर्दो रहेछ है, प्रभाव पार्दो रहेछ।
धेरै ठुलो, त्यो धेरै ठुलो।
कुन रूपमा?
त्यो सबभन्दा के हुन्छ भने पहिले के भने प्रकृति संरक्षण गर्नको लागि अब जब हामी कानुनी राज्यमा जान्छौँ नि त हाम्रो वातावरण संरक्षण ऐन छ, तर त्यो ऐनको कार्यान्वयन हुँदैन हो कि। जस्तै भनौँ तपाईँले जुन क्षेत्रमा पनि हेर्नुहोस् न, जस्तै हाम्रो नदी नालाको पहिले कुरो गरौँ न, हामी नेपाल भनेको दुई तिनवटा पहिचान भएको देश हो।
नदी नाला, विश्वको वन जङ्गल, सर्वोच्च शिखर सगरमाथा।
नदी नाला, वन जङ्गल होइन, सबर सकर सगरमाथा होइन। अब त्यसमा चाहिँ केही चाहिँ हाम्रो आन्तरिक कारणले बढी ध्वस्त भएका छन्, नष्ट भएका छन् हो कि। त्यो भनेको खास गरेर दुईवटा क्षेत्र चाहिँ हाम्रो आन्तरिक कारणले भएको। अब हामीले राजनीतिक जुन सङ्क्रमणकाल भने नि, जतिखेर सरकार चाहिँ कमजोर छ, कानुनहरूको कार्यान्वयन गर्नु सक्दैन, त्यो भनौँ न प्रकृतिलाई बिगार्ने या त्यसलाई जथाभावी भनौँ न त्यसलाई एक्सप्लोइट गर्नु भन्छौँ भनौँ, त्यो गर्नेलाई चाहिँ हामीले कारवाही गर्न सक्दैनौँ। अनि त्यसमा जसरी तपाईँ अहिले भन्नु हाम्रो नदी नालाको कुरो गरौँ न, हामी दिन दहाडे सबैले हेर्छौँ, तपाईँहरूकै मिडियाहरूमा आइराखेको हुन्छ कि हाम्रा यो भनौँ गिट्टी बालुवाहरूको लागि नेपालमा चाहिँ चुरेलाई सिँगै हामीले भनौँ न बोकेर एक्सप्लोइट गरेर सानो पैसाको लागि जसको लागि हामी 1 करोड आज कमायो होला, त्यसको लागि हाम्रो अगाडिको पुस्ताले र त्योबाट हुने भूक्षयले अर्बौँ रुपियाँको क्षति हुन्छ।
एक्सप्लोइट गरिरहेको छौँ।
त्यति मात्र होइन कि त्यसको एउटा त अहिले हामी देखिरहेछौँ प्रत्यक्ष, र त्यसको अप्रत्यक्ष मार चाहिँ हाम्रो पानीको संरक्षणमा पर्छ। जसरी भनौँ अहिले नदी नालाले जुन किसिमको पहिरो गइरहेछ, जुन किसिमले हामीले चुरेको दोहन गऱ्यौँ, एक्सप्लोइटेसनको दोहन शब्द नेपाली हो कि, र हामी चाहिँ त्यसलाई अहिले कमजोर भयो भने रातारात ठेकदारहरूले ट्रकका ट्रक भनौँ न गिरीबाट ओर्साइरहेको छ।
गिट्टी बालुवा ओसारिरहेका छन्।
त्यति मात्र होइन, अहिले त्यो चाहिँ एउटा चुरेको भयो। अरू ठाउँमा पनि भनौँ तपाईँ त्रिशुली नदीको हेर्नुहोस्, अरू अरू नदीमा पनि हेर्नुहोस् भने त्यसैले। तर त्यो के भने हामीसँग वातावरण ऐन छ, हाम्रो ऐन कार्यान्वयन गएको छैन, किनभने सङ्क्रमणकाल छ।
त्यसलाई कार्यान्वयन भएको छैन।
र अर्को यो सङ्क्रमणकालमा अहिले नेपालमा एउटा नदेख्ने सिन देखेको अहिले जसको अध्ययन भएको छैन। अब तपाईँले यहीँ भन्नु कोटकु सोटकु यो सबै भनौँ नदीहरूमा चाहिँ एउटा गोदावरीको मुद्दा हालेको त्यो चाहिँ झन्डै झन्डै 40 वर्षपछि कि 35 वर्षपछि जस्तै सर्वोच्च अदालतले निर्णय गर्यो। त्यो के छ भने तपाईँले गलत काम गरे पनि कोही अदालतमा गए पनि हाम्रो न्यायिक प्रक्रिया छ नि, हाम्रो अहिले सुस्त भइदिने हो कि।
सुस्त भइदिने, सुस्त भइदिने।
त्यति मात्र होइन, अहिले वर्ल्ड वाइड विश्वभरि चाहिँ के छ भने अब वातावरणको पनि त्यो चाँडै निर्णय दिनेको लागि चाहिँ इन्भाइरोमेन्टल कोर्ट्स, अब वातावरणको लागि चाहिँ विशेष अदालत छ। किनभने अब यो के छ भने वातावरणलाई जसले क्षति पुर्याउँछ त्यो चाहिँ के भने अहिले विश्वभरि हाम्रो पनि छ अलिकता कि
वातावरणप्रति कन्सर्नै कम भएको पो हो कि है?
होइन, कन्सर्न पनि कम भएको, किनभने हाम्रो पोलिटिकल एजेन्डामा जुन छ नि तपाईँले वातावरण चाहिँ हाम्रो राष्ट्रिय एजेन्डा बनिसकेको छैन।
भर्खरै मात्रै बन्न सकेका छैन।
त्यसैले तपाईँ हेर्नु भने हामी मजाक गर्छौँ कहिलेकाहीँ, वातावरण मन्त्रालय भनेको त्यो कोही नपाएपछि दिने मन्त्रालय भनेर राजनीतिक भागभण्डालाई मिलाउने भन्छौँ हो कि।
खालि त्यो राजनीतिक भागबन्डा पुर्याउनको लागि मात्रै दिने मन्त्रालय बनेको छ।
हामी कहाँ वातावरण विज्ञान
तपाईँ आफै पनि वातावरण मन्त्री बन्नुभयो होइन?
होइन, म त आफै खुसीले लिएको हो। मेरो चाहिँ भन्नुहुन्छ भने म चाहिँ अंशभण्डामा मलाई मन्त्रालय क्याबिनेटमा जाँदाखेरि मलाई अरू पनि अफर थियो, है। तर मेरो जम्मा दुईवटा थियो, म त्यो बेला भनेको थिएँ कि मलाई कि त श्रम दिनुहोस् मेरो क्षेत्र, कि त विज्ञान प्रविधि र वातावरण मेरो क्षेत्र हो। के भने आफ्नो क्षेत्रमा गयो भने केही गरेर देखाइन्छ,
तर यहाँ परिपाटी त्यो भएन है पछिल्लो समयमा।
त्यो भएन। अब यो अन्तिम टाइममा त अब मन्त्रालय पनि तोडफोडको त्यो छ कि। त्यसैले जुन मैले भन्दै थिएँ नि, यो राजनीतिको प्रभाव जुन छ नि, एउटा चाहिँ तपाईँले देखिहाल्नुभयो, मैले सबैले देख्ने, तर सरकारले केही नगर्ने, अदालतले केही नगर्ने र नागरिक समाज पनि किम कर्तव्य विमूढ हुने। किनभने हामी कहाँ के भन्छ, यो जसले वातावरणको नियम उल्लङ्घन गरेर प्राकृतिक स्रोत र साधनको जुन छ नि जथाभावन दोहन गर्यो भने उसँग पैसा हुन्छ, मनी मसल होइन, र उसले चाहिँ के गर्छ अहिले समयमा के देख्यो भने उनीहरूको राजनीतिमा पनि सक्रियता देख्यो के।
एउटा कुरा नि हाम्रो अब कमिटमेन्ट भनौँ होइन, एकचोटि सायद माधव कुमार नेपाल प्राइम मिनिस्टर हुँदाखेरि हुनुपर्छ, कालापत्थरमा चाहिँ एउटा हामीहरूले कोपनहेगन 15 हुँदाखेरि कोप 15 हुँदाखेरि त्यति बेलाको चाहिँ ऊ पारेर मल्दिभ्सले पनि समुद्र मुनि गएर चाहिँ क्याबिनेटको मिटिङ गरेको थियो, हामीहरूले कालापत्थरमा गएर चाहिँ हिमाल बचाउनुपर्छ भनेर, त्यसमा मात्रै सीमित भयो।
हजुर, हो हो, COP 15 को हो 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 मिटिङ गरेको थियो काला पत्थरमा गर्नु
त्यसपछि आएर के के उपलब्धिहरू हासिल भयो अलिकति नीतिगत रूपमा कुरा गर्दाखेरि?
होइन, त्यसमा पनि भएन। के छ भनेदेखि नि अहिले तपाईँको म भन्छु के भने अब अहिले भर्खर मात्र चाहिँ भनौँ न, यो जुन तपाईँले भन्नुभयो यो जुन यसपालि चाहिँ यो COP 21 मा चाहिँ पेरिसमा जुन छ नि पेरिस एग्रिमेन्ट भनेर यो क्लाइमेट चेन्जको जुन छ नि UNFCCC को कन्फरेन्समा छ नि हो त्यो। र अहिले तपाईँ हेर्नु भने हाम्रो हिमालहरूको छ नि झन्डै झन्डै 3000 हाम्रो जुन हिमाली एरियामा जुन हाम्रो पानीको जलाशय छ, जसलाई चाहिँ अब ग्लेसियर लेक आउटब्रस्ट फ्लड भन्छ हो कि, त्यो ग्लेसियर फुट्यो भने तलीय तटबन्धमा चाहिँ धेरै ठुलो क्षति हुनसक्छ, हिमताल फुट्यो भने।
हजुर, फ्लड भन्छ, हो हो, हिमताल फुट्नु,
त्यसैले हाम्रो के छ भने यो चाहिँ केही चाहिँ अघि जुन मैले भने राजनीतिको त्यो बालुवा गिटी निकाल्ने चाहिँ हाम्रो आन्तरिक भयो, या रुख काट्ने अर्को भनौँला हो कि हाम्रो जङ्गल विनाशको। तर त्यो यो जुन छ नि यो अन्तर्राष्ट्रिय कारणले जुन हाम्रो हिमालहरू पग्लिने मात्र होइन, हिमाल मात्र होइन अरू ठाउँमा पनि त्यसको प्रभाव छ।
हिमालहरू पग्लिँदैछ,
यो के भने विश्वमा जब GHG भन्छ, ग्रिन हाउस इमिसन ग्यास जुन छ नि त्यो जति विश्वभरि जुन छ नि, त्यसैले त्यसले गर्दाखेरि तापक्रम बढिरहेछ, त्यसले गर्दाखेरि हिमालमा हिउँ पग्लिने पनि छ। र अर्को के छ भने हामी यो मुलुक चाहिँ बायोडाइभर्सिटीको रिच छौँ, जैविक विविधतामा धनी छौँ।
धनी धनी राष्ट्र हो हो,
र त्यसैले अस्ति मात्र यो 22 सेप्टेम्बर यो विश्व हाम्रो जैविक विविधता दिवस पनि मनाएको हो। र त्यसमा के अहिले धेरै हाम्रो प्राणीहरू जुन छ नि मरिरहेछ त्यो अहिले त्यो। त्यसैले पेरिस एग्रिमेन्टमा जुन अहिले अस्ति भयो गत वर्ष डिसेम्बरमा, त्यसमा के छ भने अब चाहिँ हाम्रो तापक्रम चाहिँ 2 डिग्रीभन्दा माथि नबढाउने, 2 डिग्री सेन्टिग्रेडभन्दा माथि नबढाउने भने विश्वभरिले कमिटमेन्ट गरेको छ। र त्यसको लागि चाहिँ विश्वभरिबाट चाहिँ पैसा दिने, त्यो जसले इमिसन बढी गर्छ नि यो छ त्यो राष्ट्र हाम्रो राष्ट्रहरूलाई पैसा दिने।
इमिसन बढी गर्छ ती राष्ट्रहरूले चाहिँ हाम्रो जस्तो राष्ट्रहरूलाई पैसा दिने
त दुर्भाग्य के छ नेपालले चाहिँ त्यो जुन त्यो पैसामा पहुँच गर्नु पर्यो नि, त्यसको लागि प्रस्ताव दिनु पर्यो, त्यसको लागि काम गर्नु पर्यो।
भएको छैन।
त्यो चाहिँ सानोतिनो मात्र होइन, किनभने हामी आफ्नै त आन्तरिक।
कस्तो कस्तो किसिमको कामहरू गर्नुपर्ने हुन्छ नेपालले? त्यो 2% चाहिँ उनीहरूले जुन दिने भनेर भनिएको छ,
अब त्यसमा चाहिँ मेनली के छ भने दुई तिनवटा केही चाहिँ मिटिगेटिभ मेजर्स छ। जस्तै हामी हिमताल फुट्ने हो भने जस्तै अहिले इम्जामा काम भइरहेछ, तपाईँहरूले सुन्नुभयो होला, इम्जा लेकमा चाहिँ अहिले चाहिँ पानीको सतह जुन छ नि घटाउने, एकैचोटि नफुटोस् बिस्तारै, योभन्दा अगाडि जस्तो छोरोल्पामा गरेको थियो। त्यसैले केही चाहिँ हामी मिटिगेसन भन्छौँ, त्यसलाई चाहिँ हामीले आफै पनि जस्तै केही चाहिँ हामीले बायोग्यास बढी बनाइरहेको छौँ, यस्तो ऊर्जा क्लिन इनर्जी भन्छ त्यसलाई, जस्तो स्वच्छ ऊर्जाको उत्पादन गर्ने, जस्तै जेनेरेटरबाट तपाईँ नगरेर अब चाहिँ हाइड्रो पावरबाट, सोलरबाट, बायो इनर्जी हो कि, त्यसैले स्वच्छ ऊर्जाको उत्पादन गर्नेतिर पनि लाग्ने। र नेपाल जस्तो मुलुकले मूल रूपमा चाहिँ एडप्टेसन प्रोसेस भन्छ कि तपाईँले जसरी अब कस्तो खालको चाहिँ हामीलाई प्रभाव परेको छ, जसरी हामी कहाँ बाढी पहिरो ठाउँमा कुन किसिमको गर्ने, कस्तो खालको वृक्षारोपण गर्ने, त्यसैले त्यहाँ पानीको स्रोतहरू कसरी संरक्षण। तपाईँ हामी सबै अहिले पढिरहेछौँ कि पहाड चाहिँ करिब करिब खाली हुँदैछ, बस्ती हुँदैछ, कहीँ पानी छैन, कहीँ पहिरो छ कि, त्यसैले त्यो सबै खाललाई कसरी संरक्षित गर्ने छ नि त्यो बायो इन्जिन, त्यसको प्लान र प्रोग्राम्सहरू पनि ल्याउनु पर्यो हो कि कसरी यहाँ हामी त्यो गर्ने, त्यो किसिमको कार्यान्वयन पनि गर्नु।
खाली हुँदैछ हो, त्यस्तो किसिमको चाहिँ प्लान र प्रोग्रामहरू ल्याउन सक्नुपर्छ नेपालले,
हालाकि कुनै केही केही जिल्लामा चाहिँ अहिले यो लापा भन्छौँ हामीले, स्थानीय स्तरमा चाहिँ एडप्टेसनको गर्ने भनेर त्यो चाहिँ भइरहेछ। तर त्यसको मात्रा छ नि जो चाहिँ हामीलाई गर्नुपर्ने हजारौँ ठाउँमा छ होइन, तर हामी चाहिँ 8-10 ठाउँमा मात्र गरेर छ नि मोडल टेस्टहरू गर्छौँ।
तर पुगिरहेको छैन।
जस्तै अहिले पानी संरक्षण भने त्यो विभिन्न किसिम, जस्तै हाम्रो पानी बगेर जान्छ भनेपछि त्यसलाई कसरी बाँध बाँधेर ठाउँ ठाउँमा, या जस्तै अहिले तपाईँले यसपालि यदि हेर्नुहुन्छ भने यो एसिया क्षेत्र जुन छ नि सबभन्दा बढी ड्राउट भयो, सुक्खा भयो। तपाईँले नेपालमा तथ्याङ्क निकाल्ने चलन छ नि त्यत्रो विधि। भारतवर्षको हेर्नुहुन्छ भने अस्ति चाहिँ 33 करोडभन्दा बढी मान्छे चाहिँ त्यसबाट प्रभावित भयो।
सुक्खाले प्रभावित भयो।
अब हाम्रो चाहिँ जनकपुरकै कुरा गर्ने, म जनकपुरको मान्छे भर्खर गएर आएको। अब हिजो 20, 25, 30 फिटमा पानी पाउँथ्यो भने 100 फिटभन्दा तल पानी छैन। अब ह्यान्ड कलहरूमा पानी चाहिँ पाउन भइसक्यो, तर पानीको माथितिर हुन्थ्यो।
न त तराईमा पानी माथितिरै सर्फेस
भनेपछि अहिले के चाहिँ हामी ग्राउन्ड वाटरको जसै यसमा के छ भने पानी हार्भेस्टहरू कसरी गर्ने, संरक्षण कसरी गर्ने, सूर्यको संरक्षण कसरी गर्ने, हिमालको कसरी गर्ने, अब हाम्रै न भनौँ न उता डेजर्टिफिकेसनको प्रोसेसहरू, मरुभूमिकरणको प्रक्रिया।
हार्भेस्ट भइरहेको छ हो पानी। यो सबै यो चाहिँ ग्लोबल पल्युसनको कारणले गर्दाखेरि हामीलाई पारेको प्रभावहरू हो,
होइन होइन, केही चाहिँ ग्लोबल हो, केही चाहिँ हाम्रो हो। मैले अघि नै भने जस्तै चुरेमा तपाईँले जथाभावी गिटी बालुवा झिक्ने, त्यो रुख काट्ने होइन, त्यहाँ संरक्षण नगर्ने, या कुनै निर्माण काम गर्यो भने जस्तै हामीले कुनै निर्माण काम गर्नु पर्यो भने वातावरणीय चाहिँ प्रभाव मूल्याङ्कन गराउनुपर्छ, त्यो अनुसारको काम गर्नु।
त्यो हाम्रो भयो।
जस्तै हामीले ठुल्ठुलो निर्माणको कुरो गर्छौँ, फास्ट ट्र्याकको कुरो गर्छौँ, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरो गर्छौँ, हो कि EIA भनौँ, त्यही भन्यो भने वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ।
EIA के के भन्ने छ, हो हो हो,
त्यो अनुसारको गतिविधि चाहिँ गर्नलाई केही न हाम्रो तपाईँले हेर्नु भने पहाडमा जानुभयो भने, हाम्रो सडक हेर्नुभयो भने एउटा सानो घरलाई जहाँ आयो त्यहीबाट चाहिँ अघि हामी के भन्छौँ डोजर इन्जिनियर चाहिँ भयो यो मुलुकमा होइन, त्यसलाई वातावरणीय कसरी हेर्ने।
खनिदिएको छ एकदमै।
त्यसैले यो चाहिँ हाम्रो आन्तरिक कारणले हो। जस्तै तपाईँको जङ्गल, हामी यसपालि नेपालले भन्नुहुन्छ भनेदेखि हामी जङ्गलको क्षेत्र पनि बढाएका छौँ, संरक्षित क्षेत्र। जस्तो हिजोसम्म पहिले चाहिँ 39 पोइन्ट समथिङ थियो भने अहिले झन्डै झन्डै 44 पोइन्ट समथिङ भयो।
भनेपछि त्यो एउटा पोजिटिभ अचिभमेन्ट भएको छ।
त्यो चाहिँ गर्यो। तर जङ्गलका जसरी नेपालको हेर्नुहुन्छ भने वातावरण संरक्षणमा सामुदायिक वन जुन छ नि नेपालको, त्यो विश्वमा उदाहरणीय हो कि यिनीहरूले चाहिँ संरक्षण गरेको छ। तर यो अन्तिम वर्षमा हेर्नुहुन्छ भने त्यहाँ पनि धेरै विकृति विसङ्गतिहरू कति ठाउँमा त अब यो कहिलेकाहीँ म रोहतक यिनीहरूको न्युज पढ्छु, जङ्गलमै लगेर 100 मिल लगेर बाटो बनाएर चाहिँ जङ्गल काटेहरूको विनाश गरेको छ।
एकदमै।
अब त्यसको सँगसँगै के छ भने त्यसलाई प्रोपर ठिक किसिमको वृक्षारोपणहरू गर्ने, संरक्षण गर्ने जुन छ नि कामहरू, त्यो चाहिँ हामी गर्न सकिरहेका छौँ।
हजुर, एउटा कुरा नि, हामीले ग्लोबल्ली हेर्ने हो भने पनि नेपालले चाहिँ पल्युसन इमिसन गर्नेमा चाहिँ कमै रहेको छ।
धेरै कम छ, त लो इमिटिङ, धेरै लो इमिटिङ हो छ।
व्यवस्था हामी आफैले व्यवस्था चाहिँ गर्न सक्ने ठाउँ चाहिँ छ होइन? त्यो व्यवस्थापन कसरी गर्ने?
हामीले होइन, हामी दुइटै कुरा, पहिले त के हो भने एउटा चाहिँ राष्ट्रिय मुद्दा भयो, हामीले देशभित्र गर्ने, त्यसको लागि चाहिँ हामीले नेपालको चाहिँ आफ्नो जुन कानुन छ नि वातावरण संरक्षण ऐन, त्यो चाहिँ अब धेरै पुरानो ऐक्ट हो, मलाई लाग्छ 2051-52तिर बनेको थियो, अब 20 वर्ष करिब पुरानो भइसक्यो।
किनभने
अब त्यसले नयाँ मुद्दाहरू आयो। हिजो बाटो बन्यो त्यसले भनौँ जङ्गल जाने या कहीँ या यस्तो किसिमको भनौँ न लोड अनलोड मेकानाइजेसन भएको थिएन। त्यतिखेर चाहिँ के हुन्थ्यो, यसो झिक्न पाउने गिटी अब तपाईँले होइन, अब हाम्रो पुलहरूको छेउमा झिक्ने। त्यसैले अब जुन नयाँ किसिमको जुन अवस्था सिर्जना भयो नेपालमा नि अहिले, अब भनौँ अब त सङ्घीय राज्यमा हामी जाँदैछौँ, त्यसैले अब त्यो अनुसारको मोडलहरू गर्नु पर्यो हो कि।
जाँदैछौँ, त्यही अनुसारको मोडल एडप्ट गर्नुपर्ने हुन्छ।
र खास गरेर अहिले विश्वभरि के छ भने दुईवटा तिनवटा चिजको बारेमा धेरै गम्भीरतापूर्वक कुरो उठाएको छ, नेपालले पनि हेर्नु पर्यो।
जस्तै
अहिले विश्वभरि पानी सङ्कट छ, त्यसैले के छ भने हामीले के भन्छ, अब पानी प्रदूषण नगर, पानी संरक्षण गर र पानी उत्पादन गर्ने संरक्षण गर्ने मान्छेलाई भुक्तानी पनि गर हो कि। यो अहिले यो भनौँ न हिजोसम्म डाँडामा केही हुँदैन थियो, अब डाँडामा जसरी रिसोर्ट भन्छ नि, तर डाँडामा हामी पानीको खेती पनि गर्न सक्छौँ भने खेती अहिले रेन वाटर हार्भेस्ट, त्यसले पानी बचायो भने जसले पानी उपयोग गर्छ नि त्यसले चाहिँ त्यसको भुक्तानी गर्नुपर्छ, payment for the eco services भन्छौँ हामी। त्यसै गरी पानीको भनौँ न ग्राउन्ड वाटर हामी त तान्ने मात्र जान्यौँ होइन, हिजोसम्म जनकपुर होस् कि काठमाडौँ होस् झिक्ने मात्र जाने हो, डिप गर्ने झिक्ने गर्ने होइन।
हो, बोरिङ गर्ने, डिप बोरिङ गर्ने भनेर इनार खन्ने,
अब चाहिँ पानीको चाहिँ rain water harvesting, ground water चाहिँ रिचार्जिङ भन्ने कुराहरूको चाहिँ साइन्टिफिक वेमा गर्नु पऱ्यो। फेरि त्यो गलत तरिकाले पल्युटेड वाटर पानी तल गयो भने अरू पानी पनि प्रदूषित हुन्छ। त्यसैले के भने विश्वभरि चाहिँ पानी संरक्षण गर्नको लागि चाहिँ हरेक मुलुकले आफ्नो आवश्यकता अनुसारको चाहिँ क्लिन वाटर एक्ट भनौँ, सफा पानी सम्बन्धी चाहिँ विशेष कानुन बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो।
बाहिर बनिसकेका छन्
किन केही मुलुकले बनेको छन्, केही मुलुक बनाउने प्रोसेसमा छ भने होइन।
भनेपछि उनीहरू पनि अझै पनि विश्व समुदाय
विश्वभरि अहिले के छ भने वातावरणमा विश्वभरि तपाईँले अरू कुरो चाहिँ विकल्प छ, जस्तै तपाईँको ऊर्जा बिजुलीबाट भएन जेनेरेटरबाट, सोलर सबै छ, तर पानीको विकल्प पानी नै हो।
छैन। तपाईँले तिनवटा पोइन्ट भन्नुभयो, एउटा पानी, अनि त्यसपछि ग्राउन्ड वाटरलाई फेरि त्यसलाई रिफाइन गर्ने, रिचार्ज गर्ने, अनि अर्को
रिचार्ज गर्ने हो कि। अर्को चाहिँ अब हामीले जुन छ नि डाँडाकाँडामा जुन छ नि rain water harvesting एक, ग्राउन्ड वाटर रिचार्जिङ दुई, र अब हाम्रो सिस्टम्सहरूलाई चाहिँ कम पानीबाट चल्ने बनाउने भन्छ कि।
दुई
हरेक तपाईँले घर बनाउनु हो भने अब कस्तो छ भने वाटर फुटप्रिन्ट भन्ने अहिले आइरहेछ। तपाईँ खाँदाखेरि जुन छ नि जुन वस्तु उत्पादन गर्नुहुन्छ नि, जस्तै हामी के भन्छौँ whatever you eat is the virtual water, पानी बिना कुनै चिज खानेको उत्पादन हुन्छ होइन।
छैन, हुँदैन।
त्यसैले अहिले के छ भने त्यसको लागि पानी वाटर फुटप्रिन्ट कसरी घटाउने भन्ने छ। त्यसको खालले चाहिँ त्यो टेक्निकल मेजर्स हो यो। जस्तै हामी फ्लस गर्छौँ नि, ठुलो पानीले छोडिदिन्छौँ होइन, फ्लस एन्ड फर्गेट भन्छ कि पहिलेको जुगमा। अब त पानी फ्लस गर्नलाई तपाईँले त पानी छैन, त्यसो भनेपछि टेक्नोलोजिकली चाहिँ कम पानीले कसरी फ्लस गर्ने टोयलेट हो कि, या भनौँ त्यस्तो, या त्यसलाई चाहिँ कसरी रियुज गर्ने भने।
यो टेक्नोलोजिकल कुराहरू गरिरहनु भएछ होइन, तर हाम्रो नेपाल जस्तो देशले चाहिँ त्यसलाई अडप्ट गर्न सक्ने ठाउँहरू छ अथवा चाहिँ हाम्रो यहीँ भएको चाहिँ नेटिभ सोर्सेसहरूलाई युज गरेर कसरी चाहिँ बेटरमेन्टतर्फ लान सकिन्छ त?
त्यसैले म अघि भन्दै थिएँ कि होइन, त्यही म भन्दै थिएँ। अब अनि म अघि म आउँथेँ यसको नेटिभ। त्यसैले यसमा के छ भने अहिले एउटा त एक्ट बनाउनु पर्यो नेपालले, र अर्को यसको लागि चाहिँ टेक्नोलोजी भन्छु कि ट्रान्सफर, एप्रोप्रिएट टेक्नोलोजी ट्रान्सफर। र अब चाहिँ हामीले जस्तै अहिले नेपालमा चाहिँ बिस्तारै चाहिँ अब वातावरण विज्ञानमा मास्टर डिग्री गर्न थाले कोर्सहरू, तपाईँको वातावरण इन्जिनियरिङ कोर्स सुरु भएछ, वातावरण व्यवस्थापनको कोर्स भएछ, यो सबै नयाँ विषयहरूको पढाइ पनि मुलुकले गर्नु पर्यो। त्यसै गरी मुलुकले जुन छ नि आफ्नो पनि, मैले अघि नै भने वातावरणको लागि के छ भने जसले प्रदूषण गर्छ त्यसले पेनाल्टी तिर्नुपर्छ। त्यसैले म मन्त्री हुँदाखेरि हामीले जुन पानीको मा लागि हामीले बागमती गर्नलाई जसले घर बनाउँछ त्यसले चाहिँ बागमती संरक्षण, पानी संरक्षणको लागि चाहिँ पैसा तिर्नुपर्छ भने हामीले घरको नक्सा पास हुँदाखेरि नै लाग्छ ट्याक्स।
त्यो त बागमती संरक्षणको कुरा तपाईँले उठाउनुभयो। अब अहिले लगभग हामी 160 हप्तामा पुगिसकेका छौँ बागमती संरक्षण भनेर।
हजुर 160 छ त हो,
यद्यपि हामीहरूले पशुपतिदेखि चोबारसम्म हेर्ने हो भने बागमतीको हालत जस्ताको तस्तै अझ गइगुज्रेको देख्न सक्छौँ, ढल बगेकै अवस्था रहेको छ होइन।
जस्ट होइन त्यो छ अहिले।
त्यो के साइन्टिफिक मेजर युज नगरेर हो अथवा चाहिँ के हो?
अब मेनली के हो भने यसको चाहिँ साइन्टिफिक मेजर हामी पहिले चाहिँ खालि त्यसलाई चाहिँ यो प्लास्टिक टिप्ने या भएको फोहोर जुन थियो पहिले त्यो गऱ्यौँ। अब त्यसलाई चाहिँ अहिले बागमती क्लिनिङ भनेको या इन्डियामा गङ्गा क्लिनिङ भन्नुहोस्, यो डेभलपिङ कन्ट्रीको विकसित मुलुकको भनौँ न, यो विकासोन्मुख मुलुकहरूको छ नि सबभन्दा ठुलो चुनौती नै पानी संरक्षणमा हो र फोहोर पानीलाई प्रशोधन कसरी गर्ने भन्ने हो कि। यसमा के छ भने यसमा साइन्टिफिक नलेज पनि चाहियो, राज्यको लगानी पनि चाहियो।
अहिले गरिरहेको कतिको ठिक छ?
अहिले हेर्नुहोस् बागमतीमा कसो छ भने अहिले चाहिँ केही त्यसले ठिक बाटोतिर आउँदैछ, किनभने अब त्यसमा के छ भने हाम्रो के भयो भने राजनीतिको कुरो गऱ्यो नि, हामी यत्रो राजनीतिमा छ, बाबुरामजीले पनि थापाथलीको चाहिँ भन्नुहुन्छ भने सुकुम्बासीले उठाउनु त सक्नु भएन, प्रधानमन्त्री हुनुहुन्थ्यो, डोजर लिएर जानुभयो तर उठाउनु त सक्नु भएन।
सक्नु
त्यसैले के भने हामी कहाँ यो वातावरण मुद्दा चाहिँ एउटा आफै भयो आन्तरिक र योसँग जोडिएको मुद्दा छ। जस्तै तपाईँ सुकुम्बासीको व्यवस्था गर्नु भएन भने उसले त जथाभावी दिशा पिसाब गर्ने भयो होइन, उसले जथाभावी जङ्गलमा ज्ञान भयो। त्यसैले उचित बसोबास, व्यवस्थित बसोबास अहिले विश्वको सबभन्दा अर्को चुनौती मैले भने पानीको सँगसँगै के छ भने यो युएन हेबिट्याट भन्छौँ हामी, युएन सिस्टममा छ नि यो बसोबास गर्ने, किनभने अहिले संसारभरि के छ भने सहरीकरण प्रक्रिया बढिरहेछ र नेपाल चाहिँ संसारको one of the fastest urbanizing country हो। किनभने अहिले गाउँमा तपाईँ हामी कसैलाई बस्न मन लाग्दैन होइन, किनभने त्यहाँ सरसुविधा पनि छ, मिनिमम जुन छ नि मानवीय बाँच्नको लागि सरसुविधा नभएपछि युवाहरू बस्दैन।
छैन छैन।
त्यसैले हामी कहाँ वातावरणमा फेरि वैदेशिक रोजगार पनि जोडिया छ।
सायद अब सङ्घीय मोडलमा गइसकेपछि त्यो कुराहरूमा चाहिँ मिटिगेट गर्न सकिन्छ कि?
होइन, त्यति सहज छैन वातावरण, किनभने हाम्रो जुन राजनीतिक संस्कार जुन छ नि यो प्रकृतिको जथाभावी दोहन गरेर पैसा लिएर राजनीति गर्ने, धन कमाउने जुन संस्कृति छ नि हाम्रो, त्यसमा जबसम्म परिवर्तन हुँदैन नि, प्राकृतिक संरक्षण गर्नु भनेको भोलिको सन्ततिलाई मैले यो जुन पृथ्वी यो जुन छ नि यही अवस्थामा यथास्थितिमा मैले चाहिँ हस्तान्तरण गर्नुपर्छ भने मेन्ट।
चुनौती थुप्रै छ यथास्थितिमा, सस्टेनेबल डेभलपमेन्टका कुराहरू होइन।
अब अहिले चाहिँ जसै तपाईँले जोडिहाल्नुभयो एसडिजी भन्ने छ कि, त्यसलाई 17वटा गोल्सहरू छ, नेपालले त्यो गोलको लागि चाहिँ डिटेल वर्कआउट पनि गरिरहेछ। तर त्यो के भने यो सबै गर्नको लागि न हामी स्रोत व्यवस्थापन गर्न सकेका छौँ, न हामीले कानुन बनाउन सकेका छौँ, न हामीले म्यान पावर डेभलप गर्छौँ।
यो सबै राजनीतिक उदासीनता नै रहेको कारणले गर्दाखेरि गर्न सकिएको अवस्था छैन।
त्यसैले राजनैतिक उदासीनता र राजनीतिक सङ्क्रमणकालीनको चाहिँ उपज हो जस्तो मलाई लाग्छ।
अब कहिलेसम्म त त्यसो भएदेखि हामी वातावरणको चाहिँ सधैँ यस्ता कुराहरू गर्छौँ होइन, ग्लोबल रूपमै नै त्यो ग्लोबल ब्याकड्रपलाई नै लिने हो भने त्यही जगमा टेकेर भन्नुपर्दाखेरि अब के त, फर्दर के, फरमोस्ट के, सबभन्दा पहिलो प्रायोरिटी हाम्रो के त?
अब यसको यो होइन, अब यसको लागि के फर्दर के छ भने पहिलो प्रायोरिटी के हो भने हाम्रो राजनीतिक नेतृत्वले चाहिँ हामीले चाहिँ यो वातावरणलाई विनाश गरेर प्रकृतिलाई जथाभावी दोहन गरेर पैसा कमाएर राजनीति गर्छु भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो, पहिलो कुरो मलाई भन्नुहुन्छ भने। र अब चाहिँ राजनीतिकहरूले वातावरण सम्बन्धी ऐन र वातावरण सम्बन्धी जुन कानुनहरूको छ नि कार्यान्वयन चाहिँ कडाइका साथ गर्नु पर्यो। अब यसलाई चाहिँ किनभने अबको पुस्ता आगामी पुस्ताले नभए यो हामीलाई धिक्कार छ राजनीतिकहरूले। किनभने फर्स्ट एन्ड फरमोस्ट सबभन्दा पहिलो प्राथमिक काम चाहिँ राजनीतिको हो कि यो चाहिँ यहाँको वातावरणलाई संरक्षण गर्नलाई चाहिँ प्रतिबद्धता, कटिबद्धता र कठोरता भन्छु मैले अर्को। कठोरता भनेको उसले एकदम भन्छ निर्ममतापूर्वक कसैले गर्छ भने त्यसलाई नछोड्ने।
निर्ममता।
आफ्नै छोराले पनि वातावरण सम्बन्धी कुनै गल्ती काम गरेछ भनेपछि त्यसलाई कारवाही गर्ने चाहिँ आँट देखाउनु।
एउटा व्यक्ति एउटा परिवारले चाहिँ के गर्न सक्छ?
एउटा व्यक्ति एउटा परिवारले, मेरो त शुद्ध छ, एउटा व्यक्ति एउटा परिवारले चाहिँ तपाईँले पानीको उत्पादन गर्नुहोस् थोरै जति सक्नुहुन्छ। तपाईँको घरमा छ भने छानाको पानी, खेतबारीमा पानी सक्नुहुन्छ भने एउटा इनार खन्नुहोस्, पृथ्वी माताबाट पानी झिक्नुहुन्छ, पृथ्वीलाई पानी पनि एउटा वाटर कन्जर्भेसन। अर्को के भने तपाईँले केही नभए पनि आफ्नो पुर्खाको लागि आफैको लागि एउटा वृक्ष रोप्नुहोस्, रुख रोप्नुहोस्, यो दुई। गाउँघरको मान्छे छ भने मैले के भन्छु, तपाईँले खेतीपातीमा चाहिँ अब चाहिँ अर्ग्यानिकतिरको चाहिँ ध्यान दिनुहोस्, केमिकल फ्री।
जोड दिनुहोस्,
अब किनभने पृथ्वी भनेको जग्गा बाँझो पृथ्वी भनौँ न हाम्रो सोइल पल्युटेड छ, त्यसलाई अब पल्युसनबाट फ्री गरौँ, हाम्रो वाटर पल्युटेड हुन्छ त्यसलाई फ्री गरौँ।
जग्गा बाँझो नराख्नुहोस्,
र अर्को हामीले के भन्छौँ अहिले चाहिँ खास गरी सहरमा बस्ने मान्छेलाई तपाईँले चाहिँ सक्दो कम चाहिँ यातायातको उपयोग गर्नुहोस्। भनेको तपाईँको वाटर, हामी के भन्छौँ, वाटर फुटप्रिन्ट पनि कम गर्नुहोस्, कार्बन फुटप्रिन्ट गर्नुहोस्।
नजिकै भए हिँडेरै जाउँ।
यहाँदेखि नयाँ बानेश्वर जानु, युवा चट्ट मोटरसाइकल निकाल्ने छ नि, त्यो चेतना जाग्नु पर्यो कि वातावरण संरक्षण गर्ने राजनीतिको सँगसँगै अहिले चाहिँ यो सबभन्दा ठुलो, मैले धेरैचोटि भन्ने गरेको छु युवाहरूलाई, तपाईँहरूले बढी बाँच्नु छ, तपाईँहरूले क्लिन एयर र क्लिन वाटर र हराभरा नेपाल चाहिँ तपाईँले नाइतो तपाईँहरूको हो भनेर भन्ने गर्छु।
निर्माण गर्ने दायित्व हाम्रै हो। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल धन्यवाद रोहनजी, हस् धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। आज हामीले वातावरणसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आज वातावरण दिवस मनाइँदैछ र यसैको सेरोफेरोमा पक्कै पनि दायित्व हाम्रै हो, हाम्रो पृथ्वीलाई जोगाउने, नेपाललाई हराभरा बनाउने। यति भन्दै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।